पल्टनको जिन्दगी। पल्टनमा हुनु प्रतिष्ठाको विषय नै मानिन्थ्यो पहिले पहिले। हाम्रो गाउँघरमा बाबुआमाले र ठुलाबडाले पनि आशीर्वाद दिँदा लप्टन क्याप्टेन भएस् भन्ने परम्परा रहेकाले पनि त्यसको महत्त्व र सम्मानको स्थान देखाउँछ। यो पुस्तकको तयारीका क्रममा दोस्रो विश्वयुद्धमा जापानको युद्धबन्दी बनेका भारतीय सेनाका पूर्व हवलदार कास्की सल्यानका 93 वर्षीय रामबहादुर केसी भेटिएका थिए, जसले बताएका थिए गाउँको एकजना लाउरे दाइ थियो। कालो जाँगे लगाएर हातमा घडी बाँधेर आउने। त्यसको गाउँमा कति खातिरदारी थियो भने ठिटाहरू भुत्तुक्कै हुन्थे लाहुर जान। सन् 1917मा काठमाडौँमा जन्मेका तिनलाई पनि गाउँमा फर्केपछि देखिने लाउरेको धाक रवाफको भोकले लाउरे बनाएको थियो। तर दोस्रो विश्वयुद्धपछि संसारमा आएको परिवर्तनसँगै विदेशी सेनामा काम गर्नु शिक्षित समाजको दृष्टिमा त्यति सम्मानको काम रहेन। तैपनि नेपालको मतवाली पहाडे समुदाय, खास गरी गुरुङ, मगर, राई, लिम्बू र तामाङहरूका बीचमा भने मलायाको सेनामा भर्ती हुनु सामाजिक प्रतिष्ठा र अझ जवानीमा ठिटीहरूका आकर्षणको मिल्ने सबैभन्दा मुख्य पेसा रहन गयो। तरुनीहरू झुम्मिन्थे, सोल्टिनीहरूका बीच हानथाप हुन्थ्यो। सबैलाई बिहे गर्ने कुरा भएन। जसको छोरी बिहे गरेन ऊ मामा वा फुपू जो भए पनि थुसिन्थ्यो। गाउँमा लाउरेको हाई हाई हुन्थ्यो। भारतीय सेनामा भएको छोरो र ब्रिटिस सेनाबाट आउने छोरोलाई आमाले खानेकुरामा समेत भेदभाव गर्छे भन्ने भनाइ गाउँघरमा प्रचलित छ। तर उता फौजमा भने चित्र निकै फरक छ। यही फरकपनाका कारण अर्थात् आफू हेपिनु परेको अनुभूतिले नै पदमबहादुरलाई विद्रोही बनायो। अनि उनी ब्रुनाईदेखि लन्डनसम्म गोर्खाहरूको अधिकार खोज्दै लगातार सङ्घर्षमा लागिरहे। अहिले उनी भन्छन्, आफ्नो देशको फौजमा भर्ती भएर देश र जनताको सेवामा राष्ट्रको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको रक्षाका लागि लड्नेले लड्नु नपरे पनि त्यसको कसम खाएर हरदम तयार रहने सैनिक जवान वा अफिसरले अहिले पनि सम्मान पाउँछ, पाइरहेको छ र पछि पनि पाइरहला। तर यो विदेशी सेनामा भर्ती भएर अरूको सेवामा लाग्नु बिल्कुल फरक कुरा रहेछ। यस्तो काम अनैतिक र दासत्वपूर्ण काम हो भन्ने मेरो फौजी जीवनको निष्कर्ष हो। पदमबहादुर पक्कै पनि सजिलै यस निष्कर्षमा पुगेका थिएनन्। पल्टनमा रहँदाका घटना र कमान्डरहरूका व्यवहारले नै उनलाई यस्तो बोध गराएको थियो। पल्टनको जीवन सहिसले लगाम समातेको घोडाको जस्तो हुन्छ। त्यहाँ बसेर बाहिरी संसारका बारेमा जान्न खोज्नु नै मूर्खता सिद्ध हुन्थ्यो। अङ्ग्रेजी पल्टनमा गोरा अफिसरहरूका अगाडि अङ्ग्रेजी बोल्यो भने सजाय दिन्थ्यो। रेडियो सुन्ने भनेको नि ब्रिटिस फोर्सेस ब्रोडकास्टिङ सर्भिस BFBSले चलाएको रेडियो अनि पढ्नलाई पर्वते भन्ने पत्रिका मात्र पाइन्थ्यो। पदमबहादुरका लागि पनि यस्ता धेरै कुराको सरोकार त थिएन, न त त्यति जानकारी नै थियो। तर अब आफैले गोराहरूको हेपाई खेप्नु पर्यो तब उनका मनमा धेरै कुरा खेल्न थाले। उनको मनमा गडेर बसेको एउटा खिल जस्तो सम्झना छ। उनी पहिलो छुट्टी सकेर फर्केपछि अर्थात् सन् 1962को कुरा हो। उनको पल्टन एक महिनाका लागि जङ्गल तालिममा गएको थियो। स्वास्थ्यमा समस्या देखिएका कारणले उनी ब्यारेकमा नै बसेका थिए। पल्टन सिङ्गापुरमा सरेको थियो। लामा लामा घाँसका मैदान थियो र हिमालको काखैमा हुर्किएको पहाडेलाई त्यसै रिङ्गटा लाग्ने गर्मी थियो। उनको पल्टन 12GR मा भेष लगाउने अनुमति थिएन। गोराहरूका ब्यारेकभित्र सरसफाई गर्ने र यस्तो घाँस काट्ने कामका लागि बाहिरबाट स्थानीय सिभिलियन कामदारहरू राखिएका हुन्थे। तर गोर्खा पल्टनका सिपाहीहरूको ब्यारेक वरपरको सरसफाई लगायतका काम चाहिँ उनीहरू आफैले गर्नुपर्थ्यो। एक दिन ब्यारेक कुर्न बसेका गोर्खा सिपाहीहरूलाई एउटा गोरा कमान्डरले भेला गरायो र मैदानको घाँस काट्न भन्यो। पदमबहादुर गर्मीबाट बच्नका लागि भेस्ट, कट्टु, मोजा र जुत्ता लगाएर घाँस काट्दै थिए। त्यही बेला एउटा क्याप्टेन JK Steiner भन्ने कारमा आइपुग्यो। पदमबहादुर पसिनाले निथ्रुक्क भएका थिए। उनको अन्डरवेयरभित्रको भाग समेत पसिनाले भिजेको थियो। क्याप्टेन स्टिनरले पदमबहादुरका अगाडि लगेर कार रोक्यो। पदमबहादुरले पल्टने स्यालुट गर्दै बुट बजारे। स्टिनरले औँलाको इसारामा उनलाई आफूतिर बोलायो। पदमबहादुर आफू भएको गराबाट एक कान्लो माथि ऊ उभिएको ठाउँमा गएर फेरि स्यालुट गरे। उसले पदमबहादुरको नाम, नम्बर, प्लाटुन सोध्यो अनि सेक्सन कमान्डर र प्लाटुन कमान्डरको नाम सोध्यो। पल्टनमा कसैले गल्ती गर्यो भने यसरी नाम र नम्बर सोध्ने चलन हुन्छ। यसले किन यति विधि सोधपुछ गर्दैछ भनेर पदमबहादुरलाई मनमा शङ्का लागेको त थियो, तर उनले सबै कुरा बताए। बताउनु अनुशासनको कुराभित्र पर्थ्यो। त्यसपछि क्याप्टेन स्टिनरले बुढी औँलो उनीतिर देखाउँदै भन्यो, त रानीको छोरालाई हाम्रो 12GR मा भेष लगाउनुहुन्न भन्ने थाहा छैन साले भनेर हप्कायो। मैले थाहा छ भनिदिएँ। पदमबहादुरले यस लेखकलाई घटना सुनाउँदै गर्दा भनेका थिए। ऊ कर्किँदै गयो। त रानीको छोरालाई हाम्रो बेलायत सरकारले तेरो राजालाई रोयल्टी तिरेर ल्याएको हो। बटालियनको स्ट्यान्डिङ अर्डर मानेर काम गर्ने भए गर, नत्र अहिले नै नाम काटेर जा।
यति भनेर ऊ कार हुर्क्याउँदै हिँड्यो। सुरुमा त उनलाई गोर्खाहरूको नियतिप्रति यत्रो विधि अनौठो लागेन र घाँस काटी नै रहे, तर जति काम गर्दै गयो त्यति नै पदमबहादुरलाई त्यसको भनाइले भतभती पोल्न थाल्यो अनि उनका मनमा प्रश्नहरूको ओहिरो लाग्न थाल्यो। भर्ती जाने नेपालीले पाएका लाखौँ अपमानजनक व्यवहार, हेपाई, तिरस्कार र अमानवीयताका उदाहरणमा यो एउटा सानो उपघटना मात्र हो। तर पनि पदमबहादुरका लागि यो नै पहिलो पटक आफ्नो अस्तित्वका बारेमा आफैसँग प्रश्न गर्नुपर्ने कारण बनेको थियो। म को हुँ? किन यहाँ आइपुगेँ? किन मलाई मेरो सरकारसँग किनेर ल्याएकाले तैँले हाम्रो नुनको सोझो गर्नुपर्छ भन्दै घाममा भेष लगाएको न्युमा हप्काइयो? गोर्खा हुनु र ब्रिटिस हुनुका बीच यत्रो भिन्नता किन छ? 1 बजे चिया खान पठायो गुरुजीले। 2 बजे फेरि आउनु भनेको थियो, तर मलाई जानै मन लागेन। क्याप्टेनको भनाइले पाएको अपमान मेरो मनमा विष फैलिए झैँ फैलियो र मलाई भतभती पोल्न थाल्यो। जेसुकै सजाय दिए पनि दियोस् भन्दै म घाँस काट्न नगई बसिरहेँ। त्यो दिनसम्म मैले ब्यारेकमा कहिल्यै बियर पिएको थिइनँ। त्यही दिन ब्यारेकको क्यान्टिन नाफी गएर 2 बोतल टाइगर बियर किनेर पिएँ। यो जातको बियर पिएको पनि पहिलो पटक थियो। साँझ परेपछि भान्सा अर्थात् कुक हाउस गएर खाना खाएर कोठामा गएर पल्टेँ। त्यो बियरले टाउको फन्ती रिङ्गाउन थाल्यो र निकै बान्ता पनि भयो। मौकाले साथीहरू जङ्गलतिर गएको हुनाले कसैलाई डिस्टर्ब भएन। बटालियन जङ्गलबाट फर्केपछि म नाम काटेर नेपाल फर्कन्छु र हामीलाई के साँच्चीकै नेपाल सरकारले बेचेकै नै हो त भन्ने प्रश्नको जवाफ खोज्छु भन्ने मैले अठोट गरेँ। पदमबहादुर त्यतिबेला उनका मनमा उठेको सुल अहिले पनि उत्तिकै सम्झन्छन्। सायद गोर्खा बटालियनको कमान गर्ने जर्नेल, मेजर र क्याप्टेन साहेबहरूका गोर्खा बारेका यावत बयानहरूको यो विनिर्माण जस्तो देखिन्छ। एकदमै सीमित गोर्खाहरूले मात्र आफ्ना सम्झनाहरू लेखेको हुँदा तिनका अनुभूतिहरूको गोर्खा डिस्कोर्समा कुनै उल्लेख्य अर्थ कहिले बनेन। पछि केही नेपाली इतिहासकार तथा केही पश्चिमी समाजशास्त्रीहरूले मात्र नेपालमा आएर त्यसको केही उत्खनन गरेका छन्।